ए म हुम्लाबाट बाबु, हुम्लाबाट आयो।
हुम्लाबाट आयो।
यहाँ हुम्लाबाट आएको हो। अनि
के को लागि आउनुभयो?
अब यो अन्याय अत्याचारको लागि अब देशको यो भ्रष्टाचारीको नाइके, बलात्कारीको नाइके जेलमा गयो भनेर एकदम अब जिन्दगीमा नपाउने खुसी हामीले पाएको छौँ। उसको लागि विरोध गर्ने मान्छे धेरै रोडमा आयो, देख्यो है। अनि त्यहीको लागि म एकदम चित्त दुख्यो, मन के अरे त्यो मेरो मन दुख्यो। अनि यो म माइतीघर मण्डलामा म यहाँ दुई शब्द बोल्न आयो। अनि के अरे म नयाँ सरकारलाई एकदम स्वागत छु, नयाँ पुस्तकलाई एकदम स्वागत छु। अब काम राम्रो गर्छ भनेर म आशा लागेको छ, राम्रो काम गरिदिनु होला। पुरानो वर्षहरूलाई अब के अरे त्यो फाँसी सजा दिनुपर्छ, फाँसी सजा दिनुपर्छ। फाँसी सजा नदिएपछि यो देशमा शान्ति हुँदैन। जहाँ पनि चोर नै चोर, डाँका नै डाँका, गुन्डा नै गुन्डा, अनि त्यस्तो गरेर अनि देश चल्छ? गुन्डागर्दी गरेर देश चल्छ? नेपालमा काम गर्नु लाजाउने हो, बारी बोक्नु लाजाउने हो। मान्छेको देशमा कस्तो काम गरेको छ यिनीहरूले? सिकेको छ नि, यहाँ चोर्नु सिकेको छ, डाँड्नु सिकेको छ, ठग्नु सिकेको छ डाँकाहरू।
तपाईँ केपी ओलीको पक्षमा आन्दोलन निस्क्यो माइतीघरमा भन्ने थाहा पाएर आउनुभएको?
त्यो के अरे त्यो म फोनभित्र हेऱ्यो, फोनमा देख्यो, फोनमा देखेर अनि म चित्त एकदम दुख्यो, दुःख लाग्यो।
केमा हेर्नुभयो तपाईँले आन्दोलन? फोनमा देख्नु?
अनि म यहाँ, अनि म अनि यहीँ आयो, म बौद्ध आयो। बौद्ध पुलिसगण सोधेँ, कतै मिडिया पनि भेटेन, पत्रकार पनि भेटेन। अनि पुलिसगण सोधेँ, यहाँ माइती नेपालमा जाऊ, यहीँ भेट्छ भन्छ। अनि त्यो कारणले म यहाँ अहिले दुई शब्द बोल्न यहीँ आएको छु म अहिले।